की जय। ओम नमो भगवते वासुदेवाय।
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 28।
27।
अलिकति याद हुनुपर्छ। विकल्पे विद्यमाने अपि
विकल्पे विद्यमाने अपि
न हि असन्तोष
न हि असन्तोष
हेत्वा पुंसां मोहं कृते भिन्ना यत् लोके निज कर्मभिः।
पुंसां मोहं कृते भिन्ना यल्लोके निजकर्मभिः।
विकल्पे विद्यमाने अपि
विकल्पे विद्यमाने अपि
न हि असन्तोष हेत्वा
न हि असन्तोषहेतवः
पुंसां मोहो कृते भिन्नां
पुंसां मोहं कृते भिन्ना
यत् लोक निज कर्मभिः।
यल्लोके निजकर्मभिः। विकल्पे विद्यमाने विकल्पे विद्यमाने अपि न हि असन्तोषहेतवः पुंसो मोहमृते भिन्ना यल्लोके निजकर्मभिः। विकल्पे विद्यमाने अपि न हि असन्तोषहेतवः पुंसो मोहमृते भिन्ना यल्लोके निजकर्मभिः।
विकल्पे अन्य उपाय विद्यमाने अपि तैपनि थिए न होइन हि निश्चय नै असन्तोष असन्तुष्टि हेत्व कारण पुंसां मानिसको मोहम कृते मोहग्रस्त नभई भिन्ना अलग भएको यत् लोके यस संसारमा निज कर्मभि उसका आफ्ना कर्मले।
तैपनि थिए
अनुवाद तथा तात्पर्य His Divine Grace Abhay Charanaravinda Bhaktivedanta Swami Srila Prabhupada की जय। हे प्रिय ध्रुव, यदि तिमीले आफ्नो प्रतिष्ठामा अपमान भयो भन्ने अनुभव गरे पनि त्यसमा असन्तुष्ट हुने कुनै पनि कारण छैन। यस्तो असन्तुष्टि भ्रम शक्तिको अर्को रूप हो। त्यसैले प्रत्येक जीवात्मा आफ्नो पूर्ण कार्यद्वारा नियन्त्रित हुन्छन्। त्यसले उनीहरू सुख दुःख भोग्नका लागि विभिन्न प्रकारका जीवात्माहरू परिवर्तित हुन्छन्। तात्पर्य वेदहरूमा भनिएको छ कि जीवात्मा भौतिक संसर्गबाट असंक्रमित र अप्रभावित हुन्छन्। जीवात्माले विभिन्न प्रकारको शरीर पूर्व सकाम कर्मको फलद्वारा प्राप्त गर्छन्। यदि कसैले आत्मा भएकाले उसको सुख दुःखमा चासो हुँदैन भने दर्शनलाई बुझेछ भने मुक्त अवस्थामा पुग्दछन्। भगवद् गीता 18 अध्यायको 44 श्लोकमा पनि भनेको छ कि ब्रह्मभूत प्रसन्नात्मा, अर्थात् यदि मानिस वास्तवमा दिव्य धरातलमा स्थित भयो भने उसका लागि कुनै कुराको लागि शोक इच्छा गर्नुपर्ने केही आवश्यकता छैन। नारद मुनिले सर्वप्रथम महाराज ध्रुवलाई सानो बालक भन्ने प्रभाव गर्न चाहनुहुन्थ्यो र महाराज ध्रुवलाई यस्तो आदर अपमानबाट शब्दबाट प्रभावित हुनु हुँदैन भन्नुभयो। यदि उनी आदर र अपमानलाई बुझ्न सक्ने भएर हुर्किसकेको भए उनले यो ज्ञान आफ्नो जीवनमा प्रयोग गर्न पर्दथे र मान अपमान आफ्ना पूर्वकर्म विधताद्वारा दिएको भनेर जान्नु पर्दछ। यसकारण कुनै पनि अवस्थामा दुखी वा सुखी हुनु हुँदैन। ओम ज्ञान तिमिरन्धस्य ज्ञान अञ्जना शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवै नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं सां श्रीरूपं सागरजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादां सहगण ललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेशा गोपिका कान्त राधाकान्त नमस्ते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वञ्चकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्त वृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। सम्पूर्ण भक्तवृन्दलाई स्वागत छ। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा श्री श्री गौरनिताई पञ्चतत्व शालिग्राम सम्पूर्ण वैष्णव भक्तवृन्दको चरण कमलमा सभक्ति दण्डवत प्रणाम। हामी पढिरहेको छौँ श्रीमद् भागवतमको स्कन्द 4 अध्याय 8 को श्लोक नम्बर 28, महाराज ध्रुवको घर त्याग र वन प्रस्थान। र हामीले यहाँ थोरै यो चर्चा गर्न अगाडि पहिला हामीहरूको यो चर्चाको विषय रिपिट नै भइरहेको छ, तर थोरै म श्रीमद् भागवतमको बारे पहिला केही बताउन चाहन्छु। श्रीमद् भागवतममा चाहिँ यहाँ भन्नुभएको छ कि श्रीमद् भागवतम अर्थात् अमल पुराणको बारेमा चाहिँ यसमा चाहिँ कृष्ण तत्व, भक्ति तत्व, प्रेम तत्व सार, भाव तत्व, रस तत्व, लीला तत्व आर भनेर भन्नुभएको छ। चैतन्य चरितामृत मध्य लीला 25.265 मा भनेको छ कि कृष्ण चेतना भनेको चाहिँ एउटा चाहिँ कृष्ण तत्व अर्थात् र भक्ति तत्व, प्रेम तत्व, भाव तत्व, रस तत्व र लीला तत्वको बारे चाहिँ राखिदिनु भएको छ। र जो व्यक्तिले चाहिँ भक्तिको बारे चाहिँ हैन प्रयास गरिरहेको छ, यो श्रीमद् भागवतममा चाहिँ हामीले पढ्नुपर्छ। र श्रीमद् भागवतमले चाहिँ यो कुरा भन्नुभएको छ कि सबभन्दा परम उच्च ज्ञान हैन भगवान श्री कृष्णको नाम, गुण, रूप, लीला अर्थात् भगवत तत्व विज्ञानमको बारे चाहिँ राखिदिनु भएको छ। र हजुरले हेर्नुभयो भने आजको श्लोक पनि एकदमै राम्रो छ। र भनिन्छ कि क्षत्रियहरूलाई चाहिँ बिना हात हतियारको चाहिँ युद्ध मैदानमा पठाइँदैन नि, त्यसै गरिकन ब्राह्मणहरू वैष्णवहरूलाई चाहिँ ज्ञान बिना चाहिँ उसलाई चाहिँ कुनै काम छैन भन्छन् कि। अनि त्यसैले चाहिँ वैष्णवहरूले चाहिँ श्रीमद् भागवतमको अर्थात् नत्र भए चैतन्य चरितामृतको चाहिँ सधैँ नित्य पठन पाठन गर्नुपर्छ, दान पनि गर्नुपर्छ। श्रीमद् भागवतम हाम्रो चाहिँ अब भाद्र पूर्णिमा पनि आउँदैछ, अलि टाइम चाहिँ छ, तर तपाईँहरूले प्रयास गर्नुहोस् होइन। त्यहाँ लेखेको छ कि दानले चाहिँ धन घटाउँदैन, दानले चाहिँ हृदयलाई समृद्ध बनाउँछ होइन। च्यान्टिङ गर्ने बेला चाहिँ त्यही देखेको आँखा चाहिँ अनि त्यो एकदम राम्रो लेखेको छ कि होइन, एकदम राम्रो पोइन्ट। त्यसैले चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ कि वैष्णवहरूको लागि चाहिँ कुन भनिन्छ कि यो हाम्रो शास्त्र चाहिँ स्टडी चाहिँ हामीले चाहिँ अब कति भक्तहरूले भन्नुहुन्छ प्रभुजी पढिरहेको छ बुझिँदैन होइन, कति यही कुराहरू रिपिट गरिरहेको छ, कतिचोटि पढ्ने भनेर। तर चैतन्य महाप्रभुले यही ध्रुव कथा चाहिँ 100 चोटि सुन्नुभएको छ भन्नुभएको छ अरे कि। अनि अब तपाईँहरूको 100 चोटि सुन्नुभएको छ कि छैन अब त्यो त हामीलाई थाहा छैन होइन, तर चाहिँ त्यति चाहिँ गोल चाहिँ राख्नुपर्छ नि 108 पटक होइन। त्यसो हाम्रो श्रील प्रभुपादको डिसाइपलहरू पनि कति हुनुहुन्छ कि जसले चाहिँ भागवतमलाई यति गहन अध्ययन गर्नुभएको छ कि होइन, कुनै कुनै महाराजको पनि सुन्न सकिन्छ कि त्यो पाना पनि निस्केको थियो अरे कि पढ्दा पढ्दा होइन। अब हाम्रो त्यस्तो दिन कहिले आउला होइन। र यहाँ चाहिँ हेर्न सकिन्छ कि कति राम्रो कुरा लेख्नु भएको छ आज चाहिँ, विकल्पे विद्यमाने अपि न हि असन्तोष हेत्व। हे ध्रुव, अब नारद मुनिले अब अगाडिको कथा खासै अब तपाईँहरूले चर्चा गर्नु पर्दैन जस्तो लाग्छ, यसमा श्लोकमैतिर जाउँ। हे ध्रुव, यदि तिमीले आफ्नो प्रतिष्ठामा अपमान भयो भन्ने अनुभव गरे पनि त्यसमा चाहिँ असन्तुष्ट हुनु कुनै पनि कारण छैन होइन। यो त अब हामीले हाम्रो सानो एनालाइसिसबाट गर्न सकिन्छ कि यो चाहिँ आत्माको लागि चाहिँ कुनै पनि मान सम्मान प्रतिष्ठान यो कुनै पनि कुरा छुँदैन होइन। हाम्रो यो सन्डे क्लासहरूमा पनि धेरै चर्चा भइरहेको छ कि यस्तो असन्तुष्टि भनेको चाहिँ भ्रम शक्तिको अर्को रूप हो। प्रत्येक जीवात्माले आफ्नो पूर्व कार्यद्वारा नियन्त्रित हुन्छन् र त्यसैले उनीहरू सुख र दुःख भोग्नका लागि विभिन्न प्रकारको जीवात्माहरू परिवर्तित हुन्छ। अब यो श्लोकलाई चाहिँ मैले पहिला पढेँ अनि त्यसपछि सबै शब्द शब्द लेखेँ अनि त्यस पछाडि यसो मैले एनालाइसिस गर्दाखेरि जुन चाहिँ हाम्रो भगवद् गीतामा चाहिँ भनेको छ कि भगवान, जीव, प्रकृति, काल, कर्म, पाँचैवटा श्लोकहरू ठ्याक्कै यसको एउटै ठाउँमा राखिदिनु भएको छ कि तपाईँले यसो विचार गर्नुभयो भने यदि तिमीले आफ्नो प्रतिष्ठामा अपमान भन्दाखेरि जीवको बारे अनुभव गरे पनि त्यसमा असन्तुष्टि हुनु कुनै कारण छैन। कर्म र प्रकृतिको बारे कसरी नियम चलिरहेको छ हैन, काल कर्मको बारेमा भन्नुहुन्छ कि भ्रम शक्तिको अर्को रूप हो। त्यसैले जीवात्माले पूर्व कार्यद्वारा नियन्त्रित हुन्छ। सुख दुःख भोग्नका लागि विभिन्न प्रकारको जीवात्माहरू परिवर्तित हुन्छ भनेपछि आफ्नै कर्मको कारणले गर्दाखेरि नै आएको हो भनेर यहाँ चाहिँ भन्नुभएको छ। फेरि एउटा चाहिँ मेरो मनमा ठुलो प्रश्न आयो, यदि सबै चिज आफूले पहिलाको यहाँ भनेको छ कि पूर्व कार्यद्वारा नियन्त्रित हुन्छ भने चाहिँ चुप लाएर बस्ने र होइन। मलाई चाहिँ अस्ति प्रभुजीले दिनुभएको क्लासमा चाहिँ मैले त्यो सबै पोइन्ट्सहरू कस्तो राम्ररी एनालाइसिस गरेँ अनि त्यहाँ चाहिँ प्रभुजीले कति राम्रो भन्नुभएको थियो कि अब ध्रुव महाराजलाई चाहिँ यस्तो विडम्बना आएको थियो कि होइन, अब चाहिँ उहाँको ठुलो समस्या आएको छ कि मलाई चाहिँ यो मान अपमानबाट म कसरी हटाउने होइन। तर प्रभुजीले त्यहाँ भन्नुभएको छ कि सिरिज अफ इभेन्ट रे होइन, त्यो इमोसनमा चाहिँ हामी कहिले पनि लाग्नु हुँदैन कि ध्रुव महाराजलाई अब समस्या आयो, ल अब म बसेर के गर्ने होला भनेर सोचेर होइन हामीलाई एकदम टाउको खियाउँछ नि, त्यस्तो केही गर्नु भएन कि उहाँले चाहिँ प्र्याक्टिकल सोल्युसनतिर लाग्नुभयो कि मैले अब के गर्दाखेरि चाहिँ मैले चाहिँ यो सिचुएसनबाट म बाहिर निस्किन्छु होइन। र तपाईँले हेर्नुभयो भने चाहिँ यहाँ अब ध्रुव महाराजको चाहिँ फेरि ध्रुव महाराजले चाहिँ के चाहिँ 5 वर्षको बालकले चाहिँ के चाहिँ गरेको छ यस्तो हुन्छ नि। हुन त उहाँले भगवत प्राप्ति चाहिँ गर्नुभयो, तर चाहिँ ध्रुव महाराजले चाहिँ के चाहिँ त्यस्तो कार्य गर्नुभएको छ कि जसको कारणले चाहिँ उहाँलाई यस्तोसम्म हुन्छ नि भौतिक संसारको हुन्छ यस्तो विडम्बना होइन। यसको लागि यसो हामीले चाहिँ घुमाएर हेऱ्यो भने चाहिँ उहाँको पास्ट लाइफतिर पनि हेर्नुपर्छ कि होइन। अब हामीले खासै यो चर्चा चाहिँ गरेको छैन होइन। ध्रुव महाराज चाहिँ पूर्व जन्ममा चाहिँ लघु भागवतामृतमा लेखिदिनु भएको छ, कुनै पद्म पुराणहरूमा पनि राखिदिएको छ। ध्रुव महाराज चाहिँ एउटा ब्राह्मणको पुत्र हुनुहुन्थ्यो र ब्राह्मणको पुत्र हुँदाखेरि चाहिँ भगवानको एकदम विष्णुको आराधना गर्नुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ तर उहाँको चाहिँ संयोगवश चाहिँ उहाँको चाहिँ राजाको छोरा चाहिँ उहाँसँग एउटा मित्रता भएको थियो कि त्यही कारणले गर्दाखेरि चाहिँ ध्रुव महाराजलाई चाहिँ ओहो मैले चाहिँ यस्तो कहिले पाउला होइन, म कहिले राजा बन्ला होइन, अनि उहाँको त्यो पहिलो जन्मदेखिको इच्छा थियो अरे कि म चाहिँ कसरी यो प्रिन्स होइन, म कसरी राजा बन्ने होइन, उहाँको पहिल्यै जन्मदेखि नै इच्छा थियो कि त्यो इच्छाको कारणले गर्दाखेरि चाहिँ यो जन्ममा त उहाँले चाहिँ राजाको घरमा त जन्म त पाए, तर राज सिंहासन चाहिँ पाउनु भएको छैन। त्यही कारणले उहाँको फेरि अब त्यो कर्मचक्र भन्ने चाहिँ त्यो एउटा सानो इच्छा, सूक्ष्म इच्छा भनेर भन्नुभएको छ। त्यो एउटा सानो सूक्ष्म इच्छा भएको कारणले गर्दाखेरि उहाँले आज होइन हुन त भगवत प्राप्ति गर्नुभयो होइन लास्टमा चाहिँ, तर पनि मलाई चाहिँ यो भागवतममा चाहिँ सबभन्दा मेजर होइन, मैले अस्ति भक्तहरूलाई पनि भनेको थिएँ नि, यसो भए त उहाँको सूक्ष्म इच्छा त्यस्तो भएको थियो भने त सुरुचिको बिचरा के गल्ती थियो होइन। तपाईँले पछि भागवतम पढ्नुभयो भने त्यहाँ त आउँछ नि होइन, सुरुचि माताको कस्तो विडम्बना उहाँले सहनु पऱ्यो कि। अनि त्यहाँ चाहिँ तात्पर्यमा भन्नुभएको छ होइन, म अघि त्यो ठ्याक्क तल बसेर खालि त्यही पर्पट कहाँ भनेर लेखेर बसिरहेको थिएँ, अर्को च्याप्टरमा रहेछ कि। त्यहाँ चाहिँ श्रील प्रभुपादले भन्नुभएको छ कि जसरी वैष्णवहरूलाई चाहिँ हामीले जानी अन्जानी सेवा गरेको छ होइन, त्यहाँ त फेरि तात्पर्यमा प्रभुपादले लेख्नु भएको छ कि ध्रुव महाराज भोलि पर्सि गएर शुद्ध भक्त बन्ला नबन्ला केही ग्यारेन्टी थिएन नि, तर पनि अब जस्तै सुनीति माताले सेवा गर्नुभयो, उहाँलाई भगवत प्राप्ति भयो। तर सुरुचिले अपराध गरेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ अपराध गरेको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ यस्तो विडम्बना, उहाँको छोराको मृत्यु भयो, पछि उहाँलाई चाहिँ अग्निबाट पोल्नुपर्ने अवस्था। त्यही कारणले चाहिँ त्यस पछाडि प्रभुपादले लेख्नु भएको छ जानी अन्जानी कसैलाई पनि हामीले अपराध चाहिँ गर्नुहुन्न होइन। भक्ति सिद्धान्त महाराजले पनि भन्नुभएको छ कि जो व्यक्तिले एकचोटि मात्र जीवनभरिमा होइन, जीवनभरिमा एकचोटि मात्र हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम, एकचोटि मात्र पुरै जीवनभरिमा है, 100 वर्ष बाँच्यो भने त्यसमा एकचोटि भनेपछि 3 सेकेन्ड उसले आफ्नो चाहिँ भगवान्लाई दिएको छ भने त्यस्तो व्यक्तिलाई पनि अपराध गर्नु हुँदैन। भनेपछि त हामी कस्तो चाहिँ ठाउँमा बसिरहेको छौँ कि होइन।
भनेपछि अब सबैले जन्मेदेखि त हरि नारायण होइन, होइन अरू केही नभन्नु भने हरियो काँक्रोमा हरि भन्ने त छ नि होइन, हरि भन्ने चाहिँ कतिचोटि भनिसक्यो होला। भने चाहिँ हामीले त बाहिरकोलाई त अपराध गर्न हुँदैन, वैष्णवहरूको त कुरै नगरौँ होइन। त्यसैले चाहिँ हामीले चाहिँ भनिन्छ कि नाम अपराधमा चाहिँ पहिलो नम्बरमा चाहिँ वैष्णव सन्तहरूको चाहिँ निन्दा खण्डन नगर्नु भन्छ नि, तर त्यसको चाहिँ गरेपछि के हुन्छ भन्ने कुराहरूको कथाहरू चाहिँ अब अहिले नभनौँ होइन, कुनै दिन त्यस्तै प्रसङ्ग आयो भने चाहिँ भनौँला है। र यहाँ चाहिँ अब चाहिँ नारद मुनिको प्रिचिङ स्टाइल हेर्नु है, उहाँ चाहिँ कोचिङ क्लास होइन, प्रिचिङ स्टाइल होइन। अब नारद मुनिलाई कस्तो सिचुएसनमा छ कि 5 वर्षको बालक होइन, मानिलियो अब यहाँ हाम्रो 5 वर्ष कोही छैन होइन, 10 वर्ष होइन, 10 वर्षको उहाँ 5 वर्षको कोही आउनुभयो अरे होइन, मानिलियो ठ्याक्क ढोका खोलेर, अब उहाँलाई चाहिँ इच्छा छ कि मलाई भगवान् प्राप्ति गर्नु मन छ होइन। अब 5 वर्षको बालकलाई कसरी प्रिचिङ गर्ने कि एकदम ठुलो होइन, काउन्सिलरको एकदम म्यानेजमेन्टहरूको एकदम ठुलो रोल छ कि होइन, कस्तो इच्छा व्यक्ति भएको व्यक्तिलाई चाहिँ कसरी डिलिङ गर्ने होइन। अब यहाँ भन्नुभएको छ कि आफ्नो प्रतिष्ठानमा अपमान भयो भने त्यसमा असन्तुष्ट हुनु कुनै कारण छैन। कति हाई फिलोसफी दिनुभएको छ कि, भन्नु खोजेको चाहिँ नारद मुनिले चाहिँ भन्नुभएको छ कि अब चाहिँ शिष्यको माइन्डसेट के हो होइन, शिष्यको माइन्डसेट, उनको मनको कुरा के छ भनेर पहिला गुरुलाई चाहिँ ठ्याक्कै थाहा हुनुपर्ने रहेछ कि होइन। नारद यो त सबै ध्रुव महाराजको भित्रमै चलिरहेको छ नि, संसार दावानल नील होइन, चेतो दर्पण भइरहेछ नि, हो यही कुरालाई चाहिँ ठ्याक्कै नारद मुनिले भन्नुभएको छ कि यसको असन्तुष्टिको भ्रम शक्तिको अर्को रूप हो। भन्नुको अर्थ चाहिँ के भने चाहिँ यदि तपाईँले आफूलाई सोच्नुहुन्छ कि अब तपाईँ 5 वर्षको क्षेत्रबाट अलिकति म्याच्योर हुनुहुन्छ भने चाहिँ तपाईँले यो ज्ञानलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ, बुझ्नुभयो नि। त्यसैले हामीले फर्स्ट टाइम भगवद् गीता पढ्ने बेला हामी यो शरीर होइन आत्मा हो भन्ने कुरा चाहिँ अलिअलि पढ्यो होला, तर अनुभव चाहिँ भएको छैन नि। तर मैले पनि यो कुरामा रिसर्च गर्दाखेरि चाहिँ हामी यो शरीर होइन हामी यो आत्मा हो भन्दाखेरि चाहिँ जहिले पनि दुईवटा पाटो हुन्छ अरे कि, हामी यो आत्मा हो भनेर भन्दाखेरि चाहिँ त्यतिमै मात्रै स्थगित स्टप हुनु हुँदैन अरे कि। त्यो हामी यो आत्मा हो भन्ने बित्तिकै माइन्डलाई अर्को एन्सर राखिहाल्नुपर्छ कि हामी चाहिँ भगवान्को दास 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 दास। यो चाहिँ प्रभुपादजीले भन्नुभएको छ कि एउटा लेक्चरमा चाहिँ हामी चाहिँ 100 टाइम सर्भेन्ट हुनुपर्छ अरे कि, बुझ्नुभयो नि होइन। यो तपाईँहरूले पनि सुन्नुभयो होला होइन। अब मैले यसो गुरु परम्परामा हेरेँ, 32 नम्बरमा श्रील प्रभुपाद हुनुहुन्छ, 32 नम्बरमा श्रील प्रभुपाद हुनुहुन्छ भनेपछि चाहिँ अब मैले 14-15 हजार वर्ष अझै कुर्नुपर्छ, किनभने 100 वर्षमा दुईवटा आचार्य आउनुहुन्छ भनेपछि त अब तपाईँ विचार गर्नु, अब 70वटा आचार्य त आउन बाँकी छ, 70वटा आचार्य आउनुको लागि कति वर्ष लाग्छ? दुईजना आउनलाई 100 वर्ष लाग्छ भने 70 आउनलाई 1400-1500 होइन, 1400-1500 वर्षपछि जुन आचार्य हुन्छ म चाहिँ उहाँको सेवक हो भनेर सोच्नुपर्छ। यो चाहिँ च्यान्टिङ गर्नेले के के दिमागमा आयो थाहा छैन होइन। तर एक्चुली चाहिँ हामीले चाहिँ मैले अस्ति एउटा कुरा च्यान्टिङको बारे होइन, अब लास्टमा गएर त हरिनाममै सकिन्छ होइन। जस्तै अब हामीले चाहिँ भनिन्छ कि मलाई यो 2 दिन चाहिँ च्यान्टिङमा चाहिँ मेरो दिमागमा एकदम खलबलिएको कुरा कि होइन, मैले त्यो पढेपछि चाहिँ होइन मेरो माइन्डमा त्यो 2 दिन चाहिँ पुरो उथलपुथल भयो। अनि पछि चाहिँ मैले थाहा भयो कि म चाहिँ हाम्रो गुरु महाराजको भक्त वैष्णवहरूको सेवक हुनुपर्छ भन्नुभयो। कुरा चाहिँ के हो भने चाहिँ त्यहाँ चाहिँ भनेको छ कि हामीले चाहिँ हरे कृष्ण महामन्त्र भनेको त कृष्णलाई सेवा पाऊँ भनेर होइन, जस्तो आज प्रभुजीले पनि भन्नुभयो क्लासहरूमा हामीहरूको सबै तात्पर्यहरूमा चाहिँ त्यही भनिरहेको छ कि हामी चाहिँ भगवान् श्रीकृष्णको सेवाको लागि हामी मागिरहेको छौँ, याचना गर्नुरहेको छौँ, यसमा नो डाउट होइन। तर चाहिँ अर्को एउटा पनि प्रश्न त्यसपछि त्यो स्पिकरले चाहिँ के भन्नुभयो भने चाहिँ तपाईँ यदि भगवान् कृष्णको सेवा गर्नुहुन्छ भने कसको अन्डरमा बसेर सेवा गर्नुहुन्छ? त्यो चाहिँ मलाई एकदम मन पऱ्यो कि। त्यो मैले क्वेसन आएँ, मैले त यस्तो कुरा कहिल्यै सोचेको छैन होइन। जस्तै अब यहाँ ध्रुव महाराजलाई समस्या पर्नुभयो, उहाँ जानुभयो गुरुको सामिप्यमा, गुरुको आज्ञा मान्नुभयो र उहाँले भगवत प्राप्ति भयो। तर अब हामीले चाहिँ डाइरेक्टली कृष्णसँग चाहिँ हे राधा रानी मलाई चाहिँ कृष्णको सेवा दिनुहोस्, तर त्यसपछि प्रश्न आउँछ कि कसको अन्डरमा बसेर गर्ने? कोही न कोही त चाहे नि हामीलाई, त्यहाँ गएर पनि त कसैको अन्डरमा होइन। जस्तो हामीले यहाँ डिटी सेवा गर्नु पऱ्यो, किचन क्लिनिङ गर्नु पऱ्यो वा पकाउनु पऱ्यो, कसैको अन्डरमा त छ नि होइन। भनेपछि हामी कसैको अन्डरमा बसेर गुरुको आज्ञामा बसेर होइन। त्यसैले चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो स्पिकरले चाहिँ हामी चाहिँ एकदम क्लियर हुनुपर्छ कि हामी चाहिँ कसको अन्डरमा बसेर सेवा गरिरहेको छ होइन। यो कुरा चाहिँ हामीलाई एकदम फिक्स हुनुपर्छ भन्दै थिएँ। अनि अब मलाई चाहिँ अब म कति सही छु गलत छु थाहा छैन, त्यो प्रभुजीले त्यति प्रश्न मात्र सोध्नु भयो होइन। अनि मैले चाहिँ आइ हो पनि यसो हरे कृष्ण जप्ने बेला होइन, त्यो चाहिँ एकदम। त्यसैले हामीले चाहिँ राधारानीकै होइन उहाँको दासीहरूकै होइन गोपी भर्त कमलय दास दास अनुदास होइन, यो चाहिँ चिज चाहिँ हामीले चाहिँ सधैँ याद गर्नुपर्छ भन्ने कुरा चाहिँ थोरै अनुभवको साथ होइन, अनुभव त भएको छैन तर पनि होइन यो यति पढ्दै गएँ, जति पढ्दै गएँ जति पढ्दै गएँ के हुन्छ झन् थोरै जस्तो लाग्छ नि। किनभने शास्त्र अध्ययन चाहिँ किन हुन्छन् भने चाहिँ शास्त्र अध्ययनमा चार भाग हुँदो रहेछन् कि, एउटा चाहिँ आफूले स्वयं पढ्दाखेरि चाहिँ 25% मात्र हुन्छ। जस्तै तपाईँहरूले घरमा बस्नुहुन्छ पढ्नुहुन्छ 25% मात्रै बुझ्नुहुन्छ अरे। अब कथाकारले त्यही भन्नुभयो, 25% चाहिँ तपाईँले चाहिँ सरसल्लाह गरेर पढ्नुपर्छ कि। जसरी अहिले हामीले सरसल्लाह होइन, अब सरसल्लाह मैले मात्र बोलिरहेको छु कि अहिले तपाईँहरूले बोलिरह्यो भने यो चाहिँ सरसल्लाह होइन, यो चाहिँ ध्यानम नीति ध्यानम होइन। र तेस्रो सरसल्लाह होइन, बसेर त्यसलाई मन्थन गरेर त्यसलाई पुरै होइन समुद्र मन्थन जस्तै गरेर त्यसबाट रस निकाल्नुपर्छ भन्छ अरे। अनि त्यस पछाडि बाँकीको 25% चाहिँ कहाँ गयो, बाँकीको 25% गुरुसँग बसेर सिक्नुपर्छ अरे कि, एउटा एउटा श्लोक। त्यही कारण भक्ति सिद्धान्त महाराजले के भन्नुभएको छ, एक एक महिना लाग्छ अरे होइन। हुन त अब पहिला त मलाई यो कुरा शङ्का लाग्थ्यो, तर हरेक श्लोकमा एउटा एउटा गाना बन्ने रहेछन्, हरेक श्लोकमा भिडियो बन्ने रहेछन् होइन। त्यो मैले त्यो लिरिक्स सुन्दाखेरि पनि कति राम्रो लाग्यो क्या, त्यो हजारवटा आमाको स्नेह भन्ने हुन्छ अनि त्यो हरेक श्लोकमा चाहिँ गाना बन्ने रहेछ, हरेक श्लोकमा भिडियो बन्ने रहेछ भन्दाखेरि चाहिँ एकदम मोटिभेसन होइन, हो रहेछ यसमा चाहिँ धेरै भागवतमा चाहिँ धेरै रहेछ होइन। र बाँकीको 25% समय अन्तरालमा सिकाउँछ अरे कि होइन। जस्तै 9-10 वर्ष अगाडि 12 वर्ष अगाडि तपाईँले त्यही भगवद् गीता पढ्नु भएको छ, तर अर्को टाइम पढ्दाखेरि नयाँ नयाँ रस आउँछ अरे कि होइन। एउटा भनाइ छ अङ्ग्रेजीमा, you cannot read the same book twice भन्छ अरे कि, तपाईँ एउटै किताब दुईचोटि पढ्नु सक्नुहुन्न भन्छ अरे कि। अनि मैले सुन्दाखेरि चाहिँ कसरी होला होइन, बुक त त्यही हो, अक्षर पनि त्यही हो, दुईचोटि किन पढ्नु मिल्दैन, मैले बेसरी मेहनत गरेर पढ्यो भने त सकिहाल्छ नि होइन। भन्दाखेरि एकचोटि पढ्दाखेरि तपाईँ अर्को मान्छे भइसक्छ अरे कि। मलाई एकदम राम्रो लाग्यो, एकचोटि पढ्दा तपाईँ अर्को मान्छे भइसक्छ अरे। जस्तो बच्चा बेला हामीले एबिसिडी भन्यो सुरुमा सिकाएन, त्यसको लागि घोट्नलाई मेट्नलाई रट्नलाई हामीले त्यो पैसा तिरेको छ क्या त्यहाँ चाहिँ होइन। कान समाति समाति ल कानले सुनै सुन, श्रवणमा राम्रो गरे भविष्यमा स्कुल जानुपर्छ। अनि त्यही कारण तर हामीले चाहिँ यहाँ चाहिँ के भने प्राइस हामीले पे गरेको छैन कि होइन। पे गर्नको लागि अब जन्माष्टमी आउँदैछन् होइन, कति मेहनत गर्नु छ होइन, यत्रो वर्षभरि श्रवणमको अब हामीले फल निकाल्नुपर्छ होइन। होइन साँच्चै एक्चुअली त्यो पनि गर्नुपर्ने रहेछ कि। मैले यदि भागवतम श्रवणम गरेको छैन, मैले एउटा बाहिरको भक्तहरूको सुन्थेँ, त्यो बिहान चाहिँ हामीले चाहिँ पुस्तक वितरण गरेन, हामीले चाहिँ कृष्णको कथा सुनाएन भने चाहिँ फाइन पे गर्नुपर्ने सिस्टम छ क्या कुनै कुनै ठाउँमा। त्यो अब हाम्रो पनि कुन दिन त्यस्तो आउनु बेर हुँदैन, भविष्यमा त्यो पनि चाहिन्छ रहेछ है। यदि तपाईँले भागवत पढेन होइन, जस्तै प्रभुजीले पनि कति राम्रो भन्नुभएको थियो, उठेर नाम जप्ने भागवतम पढ्ने होइन, यदि पढेन भने चाहिँ फाइन पे गर्नुपर्छ। फाइन पनि कति राम्रो हो कि गएर पुस्तक वितरण गर्नुपर्छ होइन, अरूलाई यो ज्ञान सुनाउनु। र यहाँ चाहिँ भन्नुभएको छ कि ब्रह्मभूत प्रसन्न आत्मा, यहाँ चाहिँ प्रभुपादले होइन एभ्री टाइम चाहिँ मैले अस्ति पनि भनेको थिएँ कि श्लोक भन्दाखेरि एकचोटि त्यसको तात्पर्य पढ्नु होला। त्यहाँ तात्पर्यमा चाहिँ प्रभुपादले भन्नुभएको छ कि अन्तिममा चाहिँ जस्तो सुकै भगवान भक्तिमा लागेका व्यक्तिहरूले चाहिँ जतिसुकै यो संसारमा जति पनि ठुलो व्यक्ति भए पनि उसलाई तुच्छ कमिला जस्तो लाग्छ अरे कि। अब यो संसारमा धनी व्यक्ति नाम चलेको सबै तपाईँले आफ्नो आइडलहरू सोच्नु होइन, भगवद् गीता अनुसार तिनीहरू को हुन्, कमिलाहरू हुन् रे। होइन, प्रभुपादले एकदम एकदम कडा लेखिदिनुहुन्छ कि। र त्यस पछाडि चाहिँ उहाँ चाहिँ यो अपमानबाट चाहिँ लागेपछि चाहिँ यहाँ यदि उनी आदर अपमानलाई बुझ्न सक्ने भएर हुर्किसकेका भए उनले यो ज्ञान आफ्नो जीवनमा अब प्रयोग गर्नुहुन्छ होइन। क्षेत्र अब उहाँ चाहिँ advance knowledge, advance crash course दिनुभएको छ होइन। अनि र आफ्ना पूर्व कर्म अनुसार विधिताले दिएको हो भनेर जान्नु पर्दछ। यस्तो अवस्थामा कोही पनि दुःख वा सुख हुँदैन भने चाहिँ यसमा चाहिँ आत्माको ज्ञान होइन। गीतामा पनि 2 अध्यायको 11 देखि चाहिँ 30 सम्म चाहिँ सबै 30-31 सम्म चाहिँ सबै आत्माको ज्ञान राखिदिनु भएको छ। र त्यस पछाडि चाहिँ कृष्णले भन्नुभएको छ तपाईँले यो बुझ्न अलिकति गाह्रो हुन्छ, म तपाईँलाई अर्कै तरिकाले होइन, पहिला चाहिँ यसरी सिकाउनु भयो होइन, 2 अध्यायको 11 श्लोक थाहा छ नि होइन, त्यहाँदेखि 30 31 32सम्म। तर त्यसपछि तपाईँले बुझ्नुहुन्न भनेर यसरी यसरी सिकाइदिनु भएको छ पुरै भगवद् गीता होइन। किनभने अन्तिममा निचोड भनेको त्यही हामी यो शरीर होइन होइन, अब आत्माको गुण के रहेछ भन्ने कुरा चाहिँ हामीले चाहिँ यो चाहिँ सिक्नुपर्छ होइन। त्यसैले चाहिँ गाइडेन्स काउन्सिलरको काम चाहिँ के हो भने चाहिँ नारद मुनिले चाहिँ हामीहरू भइदिए भए ल हो र सुरुचिले यस्तो भने ल सुरुचिको अब के गर्ने होइन, हामीहरू माला जपेर उसको खेतो गरौँ कहीँ छैन कि होइन। चट्ट आउनुभयो, ध्रुव महाराजको कन्सियसनेसलाई प्रोटेक्ट गर्नुभयो कि होइन। ओम नमो भगवते वासुदेवाय होइन, यो मन्त्र जप्नुहोस्, तपाईँले आफ्नो चेतनालाई चाहिँ एकदमै बचाएर राख्नुहोस् होइन। आखिर लास्टमा त त्यही रहेछ नि त नि होइन, जतिसुकै विडम्बना जे जस्तो भए पनि उहाँले चाहिँ आफ्नो चेतनालाई चाहिँ यो ओम नमो भगवते वासुदेवाय यति होइन, त्यो पहिला सत्ययुगको मन्त्र होइन। त्रिरात्रे त्रिरात्रे कथि बद्ध अर्चना, महाराज ध्रुवले प्रत्येक महिना पहिलो, त्यस पछाडि पहिलो महिना प्रत्येक 3 दिनमा एकपटक शरीर निर्वाह गर्नको लागि फल र बयर खानुहुन्थ्यो। ध्रुव महाराजले दोस्रो महिनामा, अब हेर्नु त्यो मन्त्रलाई सिद्धि पाउनको लागि कति मेहनत, ध्रुव महाराजले दोस्रो महिनाको प्रत्येक पहिला चाहिँ हरेक 3 दिन, त्यसपछि प्रत्येक 6-6 दिनमा चाहिँ के खानुहुन्छ, ध्रुव घाँस। त्यसैले नाम पनि ध्रुव राखिदिएको छ होइन, घाँस, त्रिनाद विष्णु चिन होइन, कति राम्रो राखिदिएछ नि। हरेक 6-6 दिनमा खानुहुन्थ्यो घाँस, सुकेको घाँस र पात होइन। र तृतीय चानायम मासम नवयम नवयम हनी, तेस्रो महिनामा 9-9 दिनमा केवल पानी मात्र पिउनुहुन्थ्यो। चौथो महिनामा ध्रुव महाराजले श्वास प्रश्वासको अभ्यासको पूर्ण रूपको स्वामी हुनुभयो। र पाँचौँ महिनामा सबै छोड्दै, खानपिन सबै छोड्दै, पाँचौँ महिनामा राजा छोरा ध्रुव महाराजले श्वास प्रश्वासलाई पनि पूर्ण रूपले नियन्त्रण गरेर खम्बा जस्तै हलचल नगरी एउटा गोडामा उभिन सक्षम हुनुभयो र आफ्नो मनलाई पूर्णतया परम ब्रह्ममा केन्द्रित गर्नुभयो। भने चाहिँ हरेक ओम नमो भगवते वासुदेवालाई होइन, त्यसको जुन चाहिँ पूर्ण रूप निकाल्नको लागि कति मेहनत गर्नुपर्ने रहेछ होइन। र यसरी तपस्या गर्नुभयो कि सारा जगत सारा देवी देवताको श्वास प्रश्वास नै ओढाइदिए, ब्रह्माहरू सबै त्राही त्राही हुनुभएको छ होइन। अनि ला भगवान् हाम्रो त श्वास प्रश्वासै गयो, तपाईँको शुद्ध भक्तले के गरिदिनु भयो, ल जानु पऱ्यो अब हजुर होइन धरतीमा। भगवान्लाई आउनु पनि बाध्यता भयो कि होइन। अनि त्यो अन्तिममा चाहिँ त्यहाँ प्रभुपादले तात्पर्यमा भन्नुभएको छ कि शुद्ध भक्तसँग यस्तो शक्ति हुन्छ अरे जसले चाहिँ भौतिक संसारको चाहिँ मायालाई चाहिँ लात हान्न सक्छ भन्ने कि। ठ्याक्क कृपाल प्रभुले पनि यसै क्लासमा दिनुभएको बेलामा उहाँले भन्नुभएको थियो कि मलाई अझसम्म पनि याद छ कि अब धेरै अगाडि दिनुभएको थियो, उहाँले भन्नुभएको थियो कि प्रभुपादजीले आफैले आफ्नो बारे लेख्नु भएको थियो भन्नुभएको थियो कि त्यो तात्पर्यमा होइन। त्यसैले चाहिँ हाम्रो सानिध्यमा श्रील प्रभुपाद हुनुहुन्छ होइन, उहाँको तपस्या। अब हाम्रो हरे कृष्ण महामन्त्र जप्नलाई चाहिँ छैन होइन, खाएको खाइ खाएको खाइ खानुहोस् जप्नुहोस् खानुहोस् जप्नुहोस् होइन। हरे ओम नमो भगवतीलाई मेहनत गर्नलाई कति फल तपस्या रहेछ सत्ययुगमा, तर कलियुगमा चाहिँ प्रसाद खाने होइन। आज पनि फिस्ट छ होला है सायद होइन, एभ्री डे फिस्ट छ होइन, किन आफूलाई पकाउँदैन होइन, अनि त्यसैले जे बनायो नि मिठो हरेक दिन फिस्ट। श्रील प्रभुपाद की जय। कि प्रश्न टिक्का
हजुरले एकपटक क्लास गर्दाखेरि क्वेसन सोध्नुभएको कि जपको लागि जप गर्ने कस्तो राम्रो प्र्याक्टिकल टिप्स जब चाहिँ प्रभुजीले स्टप वाच गराउनुहुन्छ, बुकहरू हुन्छ, त्यो चाहिँ हामीले हाम्रो इन्डेभरको कुरा गर्यौँ। आजको चाहिँ यो क्लास 18को 54 राम्रोसँग पूर्व कर्मको कारणले गर्दा तर हाम्रो कन्डिसनमा चाहिँ जब आफू अपमानित भइन्छ, नराम्रो कुराहरू भइरहेको हुन्छ, त्यो बुझ्न सकिँदैन।
कर्म
यसलाई चाहिँ एउटा प्र्याक्टिकल टिप्स जसरी मन परेको मैले पनि कोसिस गरिरहेको छु। त्यसैले त्यो प्र्याक्टिकल टिप्स चाहिँ के हो?
महाजन येन कथा स्वपन्थ। ध्रुव महाराज जानुभयो नारद मुनिकोमा होइन, घरमा बसेर उहाँले विचार गर्नु भएन नि होइन। त्यति बेला जब मान अपमान पाउँछन्, जसो कहिले आमा बित्छन्, त्यति बेला यो फिलोसफीहरू कुनै पनि चल्दैन कि, सबै बिर्सिन्छ कि। मलाई पनि त्यो ड्याडी बित्दाखेरि अनुभव त्यो फिलोसफी के म को हो भन्ने पनि थाहा थिएन कि, म त हरे कृष्ण जप्नुपर्छ भन्ने बिर्सिन्छ क्या। तर त्यति बेला चाहिँ हो चाहिने सबभन्दा वैष्णव सङ्घ कि होइन। जस्तै ध्रुव महाराजले घरमा बसेर सोच्नु भएन नि होइन, यस्तो समस्या भयो होइन, मान सम्मान अपमान होइन। त्यसैले चाहिँ तपाईँको सानिध्यमा चाहिँ सिनियर डिभोटी तपाईँसँग भइराख्नुपर्छ कि वरिपरि, अनि उहाँहरूले मात्रै बचाउन सक्नुहुन्छ होइन। किनभने जब समस्या आउँछ नि हामीले आफ्नो बुद्धि, लजिक, मेहनत, शास्त्र सबै फेल खान्छ क्या। त्यही कारणले चाहिँ हामीले चाहिँ अन्त्यनारायण स्मृतिमा चाहिँ हामीले सबै वैष्णवहरूलाई के प्रार्थना गर्छ, तपाईँ चाहिँ अगाडि आउनुहोस् है, मेरो अगाडि बसिराख्नु, मलाई कान चाहिँ समातेर मलाई जसरी पनि जपाउनुहोस् होइन, आचार्यले पनि भन्नुहुन्छ है। किनभने त्यो अन्तिम क्षणमा पनि हामीले चाहिँ भगवान्को नाम याद गर्न सक्दैन, त्यस्तो हालत हुन्छ अरे कि। त्यही कारणले चाहिँ हामीले चाहिँ सधैँ वैष्णवहरूको हुँदा त हजुर एकदम भाग्यमानी हुनुहुन्छ, हजुरलाई भगवान्ले कृपा गरिदिनु भएको छ नि, केही समस्या भयो भने गुरुहरू हुनुहुन्छ होइन, त्यही गर्नुपर्छ फिलोसफी। किनभने मलाई पनि मेरो अनुभव छ नि होइन, त्यस्तो समस्या आउँदाखेरि त वैष्णव भक्तहरू आउनुभयो, कीर्तनहरू गर्नुभयो, अनि मैले उहाँहरूलाई भने होइन, भले मैले केही राम्रो सेवा चाहिँ गर्न सकेको छैन, तर म एकदम ऋणी छु तपाईँहरूप्रति होइन। अनि मैले यस्तो पनि भनेको थिएँ कि ड्याडीको ठाउँमा बरु म भइदिएँ भए, म गएको भए ठिक हुन्थ्यो, कमसेकम दुई चारजना भक्त त हुन्थ्यो नि मेरो लागि होइन। यसो गाउने, यसो पोस्ट गरिदिने हरे कृष्ण होइन, यस्तो गरेर अनि म चाहिँ माथि गएर ल कतिले लाइक गरेँ, कतिले हरे कृष्ण लेखेँ हेर्थ्यो। अनि त्यसैले चाहिँ वैष्णव भक्त त्यत्रो सङ्घ रहेछ क्या, त्यो इम्पोर्टेन्स होइन। पञ्चाङ्ग भक्तिमा हेर्नु न, वृन्दावन धाम, श्रीमद् भागवतम डाइरेक्ट कृष्णसँग छ नि, तर एउटा राखिदिनु भएको चाहिँ वैष्णव सङ्घ के पञ्चाङ्ग भक्तिमा, त्यो चाहिँ बिर्सिनु हुँदैन। त्यही हाम्रो लागि सर्वश्रेष्ठ उपाय। हरे कृष्ण।
हजुरले भन्नुभयो हामीलाई राधारानी सधैँ स्वतन्त्र भएर भयो उनीहरूले नारायणलाई भेट्ने। त्यस्तै आज पनि अब हामीले चाहिँ गाइडेन्समा बसेको तर हामीलाई चाहिँ स्वतन्त्र हुन मनपर्छ, गाइडेन्समा बस्न गाह्रो हुन्छ, हामीलाई भाव चाहिँ कसरी ल्याउने?
अन्त यसको एन्सर तपाईँलाई थाहा छ होइन, गाह्रो भए पनि त्यही हो उत्तर। जुन चिज आफूलाई प्रभुजीले भन्नुहुन्छ नि, जुन चिज हामीलाई मन लाग्दैन त्यही डबल गर्नुपर्छ भन्छ नि होइन। उठ्न मन छैन, उठेर त यो भौतिक संसारमा आइस भनेर डबल पानी खनाउने, अरू केही उपाय छैन कि होइन। किनभने हेर्नु तपाईँले ध्रुव महाराजको समस्या, प्रहलाद महाराजको समस्या होइन, परीक्षित महाराजको समस्या होइन, त्यो सबै समस्याले लेख्नुहोस् मजाले होइन। अनि त्यो समस्या कहीँ छैन कि, सबै आफ्नै हृदयमा छ कि होइन। ध्रुव महाराज जस्ता मान अपमान तपाईँहरूले कति खानु भइसक्यो होइन, परीक्षित महाराज जस्तै जहिले पनि मर्न सकिन्छ होइन, अम्बरीश महाराज जस्तै कति कष्टहरू आउँछन्। त्यसैले हाम्रो चाहिँ सबभन्दा ठुलो डेन्जर भनेको चाहिँ कृष्णले चाहिँ कलियुगमा चाहिँ ठ्याक्क मनमा राखिदिनु भएको छ कि, सब मनमा फिट गरिदिनु भएको छ कि होइन। त्यसैले चाहिँ यो मनलाई मात्रै यति यसको चाहिँ भरोसै गर्नु हुँदैन कि, यसको भरोसा गर्नु थाल्यो भने चाहिँ डुब्छ होइन। यसले चाहिँ हामी कहिले पनि मनले चाहिँ हामीलाई उद्धार पार्छ भन्ने छैन कि। त्यसैले चाहिँ हामीले चाहिँ कटु वचनहरू सुन्नुपर्छ कि शास्त्रको चाहिँ एकदमै कटु वचनहरू, मन एकदमै काम छैन होइन। यो मनुष्य जीवन एकदमै जीवतत्वको तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ सबै भनेको छ कि सदैव हामीले चाहिँ भगवत वैष्णवहरूको सेवा गर्नुपर्छ, खालि त्यो कटु वचनहरू एकदम सुन्नुपर्छ कि। नारद मुनिले प्रचीना वरिषदलाई भनेछ कि जीवात्मा चाहिँ कस्तो रहेछ भने कुकुर जस्तै अरे कि, किनभने चाहिँ उसलाई भोग लाग्छ अरे, अनि एउटा ठाउँबाट अर्को ठाउँ गएर खाएर बस्छन्, सुख दुःख पाउँछ पाउँदैन थाहा छैन, र त्यसरी कसैले आएर उसलाई चाहिँ एकदमै गाली गर्छन्, थुक्छन्, पिट्छन् होइन। तर पनि त्यो जीवात्मा आफ्नै पूर्वको कर्म कारणले खुसी भएर आनन्दले बस्छन् रे। यस्तो यस्तो सुन्दाखेरि त हामी को हो जस्तो लाग्छ कि होइन। त्यही कारणले चाहिँ यस्तो चिजहरू कटु वचन चाहिँ सुन्नुपर्छ होइन शास्त्रले चाहिँ होइन। अब श्रील प्रभुपाद कि चाहिँ पछि के।